यसमा थियौँ हामी। अब आज हामी यो सबैलाई एकछिन यो रिसेट गरौँ है त एकछिन। ल, यसलाई रिसेट गऱ्यौँ। ल, यसमा हामीले पोजिसनको कुरा गर्दाखेरि अस्ति हामीले के भनिरहेका थियौँ भन्दा यो जुन फर्स्टको लाइन छ, यो फर्स्टको लाइन चाहिँ यो जुन लाइन छ यो लाइन, यसलाई हामीले फर्स्ट ए ग्रुप भनेर भन्यौँ हैन, फर्स्ट ए भन्यौँ नि यसलाई। यसलाई चाहिँ हामीले के भन्यौँ त फर्स्ट ए ग्रुप भनेर भन्यौँ। अनि यसलाई हामीले के भन्यौँ त, यसलाई हामीले सेकेन्ड ए भनेर भन्यौँ है, फर्स्ट र सेकेन्ड। अनि यसलाई हामीले के भन्यौँ थर्ड ए भनेर भन्यौँ। यहीँ पुगिरहेको छौँ है हामी। यसलाई हामीले फोर ए भनेर दियौँ, यसलाई फाइभ भनेर दियौँ, यसलाई हामीले सिक्स भनेर दियौँ, यसलाई हामीले सेभेन भन्यौँ, एउटा दर्शक बढी भयो सेभेन ए। र यो लास्टको जुन छ यसलाई एट ए भन्यौँ। यसलाई एट ए पनि भनिन्छ, जिरो ग्रुप पनि भनिन्छ, 18 ग्रुप पनि भन्छ है। यसको तिनवटा नाम। यो फर्स्ट हो। फर्स्टलाई हामीले के भन्यौँ, अल्काली मेटल भन्यौँ, अल्काली भन्यौँ है। अनि यो जुन सेकेन्ड छ यसलाई हामीले के भन्यौँ, अल्काली अर्थ मेटल भन्यौँ, अल्काली अर्थ मेटल। अनि यो थर्ड जुन छ यसलाई केही पनि भनेनौँ, यो मेटलहरू हो यिनीहरू पनि सिम्पल मेटल। यो जुन छ यसलाई हामीले भन्यौँ मेटलोइड्स भन्यौँ, यिनीहरू मेटलोइड्स। अनि यो जुन छ सेभेन, यो यतापट्टिको यिनीहरू सबै नन मेटल है, नन मेटल, यो सबै नन मेटल हो। यो 4 भन्दा यताको जति छ नि यो सबै नन मेटल है, यहाँसम्म, यो सेभेनसम्म, यो एट होइन, यहाँसम्म। अनि यो सेभेनलाई चाहिँ हेलोजन भन्यौँ, यसको नाम मात्रै हेलोजन, यो पनि नन मेटलै हो हेलोजन। अनि लास्टकोलाई हामीले के भन्यौँ त इनर्ट भन्यौँ है, इनर्ट ग्यास भन्यौँ। लास्टकोलाई हामीले इनर्ट ग्यास भनेर भन्यौँ। ओके, ल यति कुरा अस्ति नै हामीले कुरा गरेका थियौँ। अब यो बिचको जुन छ यसलाई हामीले के भन्यौँ, यसलाई के भनेका थियौँ भन्नुहोस् त?
Transition.
Transition elements, very good. यिनीहरूलाई हामीले ट्रान्जिसन एलिमेन्ट्स भनेर भन्यौँ। यिनीहरूलाई ट्रान्जिसन एलिमेन्ट्स है। यिनीहरूमा धेरै जसो मेटलहरू नै छ, ट्रान्जिसन मेटल पनि भन्न मिल्छ। अनि यो जुन लास्टको छ यसलाई हामी लान्थानाइड्स एन्ड एक्टिनाइड्स भनेर भन्यौँ। लान्थानाइड्स एन्ड एक्टिनाइड्स, यिनीहरूको पोजिसन चाहिँ यहाँनिर हो भनेर भन्यौँ है। यहाँनिर 14 14वटा छ, यहाँ 14वटा छ, यहाँ 14वटा छ। यसरी हामीले अस्ति कुरा गरेका थियौँ। अनि अब यो फर्स्ट पेरियोड हो, यो सेकेन्ड पेरियोड हो, यो थर्ड पेरियोड हो, यो फोर्थ पेरियोड हो, यो फिफ्थ, यो सिक्स र यो सेभेन पेरियोड हो भनेर भन्यौँ है। पेरियोडहरू यसरी यो पुरै लाइन, हाइड्रोजन र हिलियम चाहिँ फर्स्ट पेरियोडमा, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, अनि यो सोडियमसम्म सेकेन्ड, अनि यो नियोनसम्म सेकेन्ड, थर्डमा sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon third, अनि potassium, calcium, scandium, tritium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc, gallium, यी सबै आर्सेनिकदेखि लिएर यो क्रिप्टोनसम्म फोर्थ, रुबिडियम, सेरेनियम होइन, यी जे जे छ अब यिनीहरू के के नियम छन्, यो जेनेनसम्म फिफ्थ, यो सिजियम, बेरियम यिनीहरू के अरे सरी फाइभमा, त्यो सिक्समा अनि सेभेनमा यिनीहरू पर्छन् भनेर हेऱ्यौँ है त। ल, यहाँसम्म केही कन्फ्युज छ कसैलाई? च्याट लेख्नुहोस् है, च्याटमा लेख्नुहोस् ल, म च्याट हेरिरहेको हुन्छु। ल यहाँसम्म ल केही प्रब्लम छैन भने थोप्लो दिने ल, डट लेख्ने, डट।
विवेक ठिक छ, ओके। ल Rubina, Nikesh, Sanisha, Anusha, very good. Simon, खोइ अरू? सुजना, गुड। स्मृति, पार्वती, म्यासेज नगर्नुहोस् है, म्यासेज गर्नुहोस्, म्यासेज गर्नुहोस्। ह्यान्ड रेज नगर्नु है, ह्यान्ड रेज नगर्नु। ह्यान्ड रेज पनि यहाँ आइरह। सुप्रिनको डट लेख्ने, डट। 14 14वटा हो, ल्यान्थानाइड एन्ड एक्टिनाइड्स 14 14। यही छ त, 57बाट 70सम्म। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा लान्थानाइड, 14वटा एक्टिनाइड्स, 14 14। ल भेरी गुड है, सन्दीपले पनि ल गुड। करुणा ठिक छ, ओके। र सुदर्शन, जेनिसा भेरी गुड, पार्वती ल ओके। ल अब म थोरै यो भ्यालेन्सीको कुरा गर्छु है। ल यो ग्रुप र पिरियड भन्दा पनि थोरै म भ्यालेन्सीको कुरा गरेँ। भ्यालेन्सी, यो भ्यालेन्सी चाहिँ के होला त? भ्यालेन्सी भनेको भन्दाखेरि टेन्डेन्सी हो है। यो tendency of element to take participate in any chemical reaction is known as valency. यो भ्यालेन्सीको डेफिनेसन यस्तो छ है, टेन्डेन्सी हो यो, केमिकल रियाक्सनमा पार्टिसिपेट हुने टेन्डेन्सी, केमिकल रियाक्सनमा पार्टिसिपेट हुने टेन्डेन्सीलाई हामी भ्यालेन्सी भनेर भन्छौँ है। ल यसको डेफिनेसन लेखौँ त। The tendency of element to take place, or यसलाई हामी के भन्छौँ, participate in any chemical reaction is known as valency. ल भ्यालेन्सीको डेफिनेसन यो है, टेन्डेन्सी अफ इलिमेन्ट, कुनै इलिमेन्टको टेन्डेन्सी जुन चाहिँ कुनै केमिकल रियाक्सनमा पार्टिसिपेट हुनका लागि चाहिन्छ या त्यसको सक्षमता छ, त्यसलाई हामी के भन्छौँ, भ्यालेन्सी भनेर भन्छौँ है त। भ्यालेन्सी भनेको the tendency of element to take place or to take place भन्दा पनि भयो या पार्टिसिपेट भने भयो इन एनी केमिकल रियाक्सन, कुनै केमिकल रियाक्सनमा पार्टिसिपेट हुने टेन्डेन्सीलाई हामी त्यसको भ्यालेन्सी भनेर भन्छौँ। भन्दैछु त, the tendency of an element to take place in any chemical reaction is known as valency. मैले लेखेको छु त स्क्रिनमा करुणा। जस्तो यहाँ हेर्नु है, अब इक्जाम्पलबाट हेरौँ। अब यसको अर्को पनि डेफिनेसन छ, or the number of electron, the number of electron gain or के भन्छ take in any chemical reaction is known as valency. तर यो सेकेन्डको डेफिनेसन चाहिँ सबैमा लागू हुँदैन के है। यो हामी पढ्ने त यही हो, कतिवटा इलेक्ट्रोन दिन्छ, कतिवटा इलेक्ट्रोन लिन्छ, त्यही हो हुन चाहिँ भ्यालेन्सी भनेको। तर यो सेकेन्डको चाहिँ सबै ठाउँमा लागू हुँदैन है। त्यसैले यो माथिको चाहिँ यसको बेस्ट हो, यो सुरुको चाहिँ। गेन अर लस, गेन भनेको लिने, टेक भनेको टेक भनेको लिने, यहाँ चाहिँ हो लस, लस हो, भेरी गुड। गेन अर लस हो है, ठिक छ ल। Okay, the number of electron gain or loss in any chemical reaction है। ठिक छ, गेनलाई रिसिभ पनि भन्न सक्यो नि, रिसिभ अर डोनेट भनौँ न होइन, रिसिभ अर डोनेट। ल यो चाहिँ बेस्ट होला है, रिसिभ अर डोनेट।
in any chemical reaction. ल, यसलाई हामी के भन्छौँ? भ्यालेन्सी भनेर भन्छौँ। अब केही इलिमेन्टहरूको प्रोटोन हेरौँ, न्युट्रोन हेरौँ, अनि इलेक्ट्रोन हेरौँ, भ्यालेन्सी हेरौँ है त। अनि यसको ट्रिक पनि भन्छु म, कसरी चाहिँ पढ्ने भनेर। ल, यहाँसम्म लेख्नुभयो, ठिक छ, थोप्लो दिनुहोस् है। ल ठिक छ, ल ल नेक्स्टमा गयो। ल अब यहाँ हेर्नु है, अहिले यसलाई छोड्नु, म अहिले भन्छु यसको बारेमा। ल के के चाहियो त? इलिमेन्ट, अनि त्यसपछि प्रोटोन, अनि इलेक्ट्रोन, यो बनाउनुहोस् है कपीमा, अनि त्यसपछि न्युट्रोन, अनि त्यसपछि भ्यालेन्सी। ल सबैको हेर्नुपर्छ। यो अहिले याद पनि भइहाल्छ तपाईँहरूलाई, सजिलो छ। यो आयो भने मात्रै हामी केमिकल रियाक्सन भन्ने पछिको च्याप्टर सजिलैसँग गर्न सक्छौँ, योभन्दा दोस्रो च्याप्टर, त्यसैले यो इम्पोर्टेन्ट छ है। ल सुरुबाट जाउँ, बुझेन भने मलाई भन्नु ल। अब नम्बर पनि लेखिदिउँ। एक नम्बरमा के पर्छ त? हाइड्रोजन, हैन? हाइड्रोजनको सिम्बल यहाँ छ है, हाइड्रोजन। हाइड्रोजन एक नम्बरमा पर्छ, त्यसैले जति नम्बरमा पर्छ नि त्यतिवटै प्रोटोन, त्यतिवटै इलेक्ट्रोन। जति नम्बरमा पर्छ त्यतिवटै प्रोटोन, त्यतिवटै इलेक्ट्रोन, त्यतिवटै प्रोटोन, त्यतिवटै इलेक्ट्रोन। लेख्ने लेख्ने इलेक्ट्रोनिक कन्फिगरेसन पढ्ने हो, बाँकी छ। पहिला यो बुझ्यो भने मात्रै हुन्छ त्यो। ल हेर है, यो प्रोटोन र इलेक्ट्रोनमा कुनै समस्या छैन, समस्या न्युट्रोनमा छ है, न्युट्रोनको सङ्ख्यामा। अब न्युट्रोनको लागि एउटा ट्रिक छ, सबै राम्रोसँग सुन्नु होला ल। न्युट्रोनको लागि है, न्युट्रोनको लागि एउटा ट्रिक छ। त्यो ट्रिक के हो भने यदि इलिमेन्ट अड नम्बरमा पर्छ भने, यदि इलिमेन्ट अड नम्बरमा पर्छ भने, अड नम्बर भने के? एक नम्बरमा पर्छ, 3 नम्बरमा पर्छ, 5 नम्बरमा पर्छ, 7 नम्बरमा पर्छ भने के हुन्छ त भन्दाखेरि प्रोटोन के अरे न्युट्रोन भनेको प्रोटोन भन्दा एक बढी हुन्छ है त, प्रोटोन भन्दा एक बढी हुन्छ है। न्युट्रोन भनेको प्रोटोन भन्दा एक बढी हुन्छ। बट है, बट के के बटहरू पनि छन् नि हैन। बट कसको त भन्दाखेरि हाइड्रोजन 1 नम्बर र नाइट्रोजन 7 नम्बर बाहेक है त, यो दुईटामा चाहिँ यो रुल लागू हुँदैन, बाँकीमा यो रुल लागू हुन्छ। के भने मैले? न्युट्रोनको लागि अड नम्बरमा पर्छ भने न्युट्रोन सङ्ख्या भनेको प्रोटोन भन्दा एक बढी हुन्छ है, प्रोटोन भन्दा एक बढी हुन्छ। बट कसको लागि भन्दा हाइड्रोजन र नाइट्रोजन बाहेक, हाइड्रोजन र नाइट्रोजन बाहेक एउटा। अनि अर्को यदि इभेन नम्बरमा पर्छ भने, इभेन नम्बर भनेको कस्तो नम्बर हो? इभेन नम्बर भनेको 2 नम्बर, 4 नम्बर, 6 नम्बर हैन, यस्तोहरूमा पर्छ भने न्युट्रोन सङ्ख्या भनेकै प्रोटोन सङ्ख्या हो। न्युट्रोन सङ्ख्या भनेकै प्रोटोन सङ्ख्या हो। प्रोटोन जति हुन्छ त्यति नै हुन्छ। प्रोटोन भनेको जुन नम्बरमा पर्छ त्यति नै हुन्छ। बट यहाँ पनि बट कसको भन्दा ए सरी के भयो, ठिक छ ठिक छ। बट यहाँ कसको त भन्दाखेरि 4 नम्बर र 4 भनेको के हो? बोरोन होइन, के अरे बेरिलियम, बेरिलियम र एन्ड आर्गन 18 बाहेक, यो दुईटा बाहेक है त। यहाँ पनि दुईटा छन्, यहाँ पनि दुईटा छन् नि है, यहाँ पनि दुईटा, यहाँ पनि दुईटा। यो बुझ्ने ल। न्युट्रोनको सङ्ख्या पत्ता लगाउने तरिका है, अड नम्बरमा पर्छ भने 1 3 5 7 9 11, 13मा पर्छ भने न्युट्रोन सङ्ख्या भनेको प्रोटोन भन्दा एक बढी, तर हाइड्रोजन र नाइट्रोजन बाहेक। इभेन नम्बरमा पर्छ भने, इभेन नम्बर भनेको 2, 4, 6, 8मा पर्छ भने, यो भनेको यो नम्बर क्या, यो नम्बर भने न्युट्रोन भनेकै प्रोटोन हुन्छ, न्युट्रोनसँग प्रोटोन बराबर हुन्छ, तर बेरियम एन्ड आर्गन बाहेक, बेरियम एन्ड आर्गन बाहेक। ल अब हेरौँ त, हाइड्रोजन भने एक नम्बरमा पर्यो, अब यी एक नम्बरमा भनेको त यहाँ बटवाला छ, यसको चाहिँ जिरो हुन्छ न्युट्रोन, यसरी बुझ्नु, यसको चाहिँ न्युट्रोन जिरो, एक बढी हुने होइन, यसको त एक कम है यसको चाहिँ। अब 2 नम्बरमा के पर्छ? हिलियम, हिलियमको प्रोटोन 2, इलेक्ट्रोन पनि 2, त्यसो भए न्युट्रोन कति? ल लेख त, बुझेको बुझेन तिमीलाई थाहा हुन्छ, न्युट्रोन कति? ल भन भटाभट, त्यहाँ लेख, भट्टाभटी लेख्नु, न्युट्रोन कति? बुझेन क्या हो? हो गुड, न्युट्रोन 2 किन? किन भनेको इभेन नम्बरको लागि समस्या छैन नि, 2, 4, 6, 8, 9 पढ्नेहरूको प्रोटोन भनेकै न्युट्रोन हो, प्रोटोन भनेकै न्युट्रोन हो है। जयन्ती के भने यो नम्बर 1 2 3 4 5 6 7 8 आइहाल्छ, इलिमेन्टहरू hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen भनिहाल्छौ। Proton भनेको जुन यो नम्बरमा पर्छ नि त्यति नै हुन्छ, इलेक्ट्रोन भनेको यो प्रोटोन जति हुन्छ त्यति नै हुन्छ। कुरो यो बिग्रिने भनेको न्युट्रोन हो। न्युट्रोनको लागि दुईटा तरिका छ। यदि न्युट्रोन अड नम्बरको इलिमेन्ट हो भने, के गरिदिएको हो भने, अड नम्बरमा पर्ने हो भने न्युट्रोन भनेको प्रोटोन भन्दा एक बढी हुन्छ, एक बढी हुन्छ। इभेन नम्बरको लागि, इभेन नम्बर भनेको यही है, यो न्युट्रोनकै लागि हो यो पनि। इभेन नम्बरको लागि प्रोटोन भनेको न्युट्रोनसँग बराबर हुन्छ, प्रोटोन भनेको न्युट्रोनसँग बराबर हुन्छ, तर बेरियम र आर्गन बाहेक, बेरियम र आर्गन बाहेक, बेरियम होइन बेरिलियम है। भयो, बुझ्यौ जयन्ती? यहाँ गएर लेख्दै जाउँ, थाहा भइहाल्छ है। ल अब 3 नम्बर, 3 नम्बर भनेको odd number, hydrogen, helium, lithium. Lithium भनेको 3 नम्बर भनेपछि 3 नै भयो, न्युट्रोन पनि 3 भयो, के अरे इलेक्ट्रोन पनि 3 भयो। अब न्युट्रोनको लागि, अब न्युट्रोन कति त? 3 को लागि भनेपछि अडमा हेर्नु पर्यो, 3 भनेको एक बढी हुन्छ अरे, 3 भनेको एक बढी भनेको 4 है, 4, भेरी गुड, 4। अब 4 नम्बरमा जाउँ, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, यी 4 नम्बर आयो नि, 4 नम्बर भनेको 4, प्रोटोन 4, इलेक्ट्रोन 4, यो कति हुनु पर्थ्यो? 4 हुनु पर्थ्यो नि यहाँनिर, तर यसको लागि 5 है, यसको लागि 5, यसको लागि 5, यो बाहेक है 5। 5 नम्बरमा जाउँ, बेरिलियम पछि बोरोन, बोरोन भनेको 5, 5 भनेपछि 5। न्युट्रोनको लागि अडमा जानु पर्यो, 5 त कहीँ यहाँ नियम छ त छैन नि, 5 को कति हुनु पर्यो? 6 हुनु पर्यो, 6 हुनु पर्यो है। ल गुड, ल यसरी नै लेख्दै जाउँ त। 6 को कार्बन, 7 भनेको नाइट्रोजन, 8 भनेको अक्सिजन, 9 फ्लोरिन, 10 नियोन। ल नियोनसम्म लेखौँ त, यहाँ नियोनसम्म लेखौँ त। ल नियोनसम्म लेखौँ है, सबै लेखौँ है, म नि लेख्छु अहिले, भ्यालेन्सी भन्न बाँकी छ फेरि। ओके, 6 को 6 6 6 होइन, 7 को 7 7 7 7 7, हेर बढेन, किनकि यहाँ यी एब्सेसमा केस भनेको छ नि त, 7 को 7 नै हुन्छ, हाइड्रोजनको 0 हुन्छ, बेरिलियमको 5 हुन्छ, आर्गनको 22 हुन्छ, यति बाहेक। अक्सिजन भनेको 8 नम्बरको 8 8 8, फ्लोरिन भनेको 9 नम्बरको 9 9 10, नियोन भनेको 10 नम्बरको 10 10 10, यसरी। ल यो भरिहाल ल सबैले।
एटमिक वेट पनि पत्ता लाउन सकिन्छ है यहाँबाट। यहाँनिर एटमिक वेट, ल एटमिक वेट, एटमिक वेट भनेको प्रोटोन प्लस न्युट्रोन। ल प्रोटोन र न्युट्रोन जोड, 1 + 0 1, 2 + 2 4, 4 + 3 7, 9, 11, 12, 14, 16, 19, 20। एटमिक वेट पनि आउँछ। एटमिक वेट भनेको प्रोटोन र न्युट्रोन जोड्ने, प्रोटोन एन्ड न्युट्रोन जोड्ने। ल सकाएपछि थोप्लो दिने, ल सकाएपछि थोप्लो दिने। ल गुड, म सँगसँगै रहेछन् सबै, भेरी गुड। ल धेरैले सकाउनु भएको छ है। ल अब यो भ्यालेन्सीमा जाउँ, भ्यालेन्सीमा है। ल अब थोप्लो बन्द गर्ने, ल मैले बुझिसकेँ। अब भ्यालेन्सीमा जाउँ। भ्यालेन्सी पत्ता लगाउनका लागि यसको लागि पनि ट्रिक छ। ल भ्यालेन्सीको लागि पनि ट्रिक छ। 1बाट जाने, 1 लेख्ने, 0 लेख्ने, फेरि 1 लेख्ने, 2 लेख्ने, 3 लेख्ने, 4 लेख्ने, अनि फेरि घट्ने, 4 भन्दा माथि हुँदैन त्यसैले घट्ने, 3 लेख्ने, 2 लेख्ने, 1 लेख्ने, 0 लेख्ने। कसरी लेख्ने भने बुझ्यौ नि यो 1 0 1 2 3 4 3 2 1 0 है, 1 0 1 2 3 4 3 2 1 0। क्या दियो त्यो सामानको क्या फोनै नभए। 1 0 1 2 3 4 3 2 1 0। 10 सम्मको लागि यो छ टेक्निक, 10 सम्मको लागि यो ट्रिक युज गर्ने ल भ्यालेन्सीको लागि। ल यहाँसम्म बुझ्नुभयो सबैले? भ्यालेन्सी सुरु गर्ने 1बाट, 1 0 1 2 3 4 3 2 1 0, 1बाट 0मा सुरु, 1 0 1 2 3 4 3 2 1 0। भ्यालेन्सी बेरेलियमको भ्यालेन्सी 2, बोरोनको भ्यालेन्सी 3, कार्बनको भ्यालेन्सी 4, नाइट्रोजनको भ्यालेन्सी 3, अक्सिजनको भ्यालेन्सी 2, फ्लोरिनको भ्यालेन्सी 1, नियोनको भ्यालेन्सी 0। ल नियोन इनर्ट ग्यास हो है, त्यसैले 0। हेलियम इनर्ट ग्यास हो है, त्यसैले 0। ल सकाउनु भयो भने, सकाउनु र बुझ्नुभयो भने थोप्लो दिने, बुझेन भने फेरि फेरि भन्ने, म बुझाइदिन्छु। थोरै एक्टिभ पनि हुनु पर्यो है, त्यही भएर मैले थोप्लो लाउनु थोरै एक्टिभ, पढाइमा एक्टिभ हुनुपर्छ है। ल भयो, ल अब नेक्स्टमा गयो, एकछिन ल किप गरौँ। एउटा ए यो मेटाउनै मिल्दो रहेछ, यसरी त मिल्छ नि। ल अब 11बाट है त, सिरियल नम्बर रातो देखिँदैन है, येल्लो नै ठिक छ। यहाँ serial number, element, proton, electron, neutron, अनि भ्यालेन्सी, अनि लास्टमा के थियो? Atomic weight. Atomic weight. हात के गर्ने, सिधा छ है। ल 11, 11मा के पर्छ? सोडियम। 12मा के पर्छ? म्याग्नेसियम। 13मा के पर्छ? एल्युमिनियम। 14मा के पर्छ? सिलिकन। 15मा के पर्छ? फस्फोरस। 16मा के पर्छ? सल्फर। 17मा के पर्छ? क्लोरिन। 18मा के पर्छ? आर्गन। 19मा के पर्छ? के पर्छ? पोटासियम। अनि 20मा के पर्छ? क्याल्सियम। ल यति त थाहा छ है, नाम थाहा छ नि। जसलाई यो नाम सिरियल्ली याद छैन त्यसले सिरियल्ली याद गर्ने, जसलाई यो नाम याद छैन त्यसले सिरियल्ली याद गर्ने है। यो होमवर्क हो, भोलि सोध्छु म फ्याट्ट लाएर, भोलि होइन आज भरे साँझ सोध्छु। साँझ पनि क्लास हुन्छ है, साँझ पनि क्लास हुन्छ हिजोकै टाइममा। यो अहिले क्लास हिजोको क्लास हो, फेरि भनेन नभन्नु। प्रोटोन, प्रोटोन त त्यही हो, सिरियल नम्बर जति छ त्यति प्रोटोन, इलेक्ट्रोन पनि जति प्रोटोन छ त्यति नै बराबर। त्यसैले यो 11, यो 12, यो 13, यो 14, यो 15, यो 16, यो 17, यो 18, यो 19, यो 20। इलेक्ट्रोन पनि सेम होइन, 11, 12को 12, 13को 13, 14को 14, 15को 15, 16को 16, 17को 17, 18को 18, 19को 19 र 20को 20। अब आयो कुरो न्युट्रोनमा। ल कति हुन्छ 11को कति होला भन त? 11को 12, 12, 12, 12, 12, भेरी गुड, 12। ल 12को कति होला? अब 12मा जाउँ, नै 12कोमा जाउँ न अब। ए 12को 12, 12को 12, 12को 12 ठिक। 13को, 13को, 13को 14, भेरी गुड, 13को 14। 14को, 14को कति? 14को 14। ल 14को 14। 15को, 15को 16, त्यसो भए मैले लेखिदिएँ। अनि 16को, 16को पनि 16। 17को, 17को 18। 18को, 18को मैले भनिसकेँ, 18को 22 भनिसकेको छ होइन, 22। यो मात्रै फरक हो, यो सेम हुनुपर्ने थियो, 18 हुनुपर्ने थियो, तर यसको 22। Very good. 19को 20, 20को पनि 20, 20को पनि 20 होइन। Good, very good, very good है। अब हेर भ्यालेन्सीको है ट्रिक, फेरि भ्यालेन्सीको ट्रिक हेर्नु। भ्यालेन्सीको ट्रिक छ यहाँ। भ्यालेन्सीको ट्रिक के हो भने 11 पछि चाहिँ अब त्यो माथिको त पढिहाल्नु भयो, 1 0 1 2 3 4 3 2 1 0 त्यहाँ चाहिँ। अब यहाँको ट्रिक हेर्नु है, 11देखि 20सम्मको ट्रिक। त्यही ट्रिक लगाए पनि हुन्छ, तर त्योभन्दा नि सजिलो ट्रिक छ यहाँ। यो जति नम्बरमा पर्छ त्यसको पछाडिको नम्बर हेर्ने, त्यही भ्यालेन्सी हो है। जति नम्बरमा पर्छ त्यसकै पछाडिको नम्बर हेर्ने, त्यो नै त्यसको भ्यालेन्सी हो। तर 4 भन्दा बढी त भ्यालेन्सी हुँदैन। 4 भन्दा बढी भयो भने 8बाट घटाउने, 4 भन्दा बढी भयो भने 8बाट घटाउने। ल हेर है, 11मा पर्नेको पछाडिको सङ्ख्या कति? 1। त्यसो भए सोडियमको कति रहेछ? 1 रहेछ। यो म्याग्नेसियमको पछाडिको सङ्ख्या कति? 2। यसको भ्यालेन्सी कति रहेछ? 2। एल्युमिनियमको पछाडिको सङ्ख्या कति? 3। त्यसैले यसको भ्यालेन्सी कति? 3। सिलिकन 14को पछाडि कति? 4। यसको भ्यालेन्सी पनि 4। अब फस्फोरसको चाहिँ 5 होइन त, यी 5, 5 भनेको 4 भन्दा बढी हो। 4 भन्दा बढी भयो भने केबाट घटाउने भनेको छु मैले? 8बाट घटाउने। 8 माइनस 5 भनेको कति हुन्छ? 3। त्यसो भए यसको कति हुन्छ? 3। 16 भनेको 16को 6 भयो, 6 भनेपछि 8बाट 6 घटायो भने 2। 17 भनेको 8बाट 7 घटायो भने 1। 8बाट 8 घटाइदियो भने 0।
9बाट 8 घटायो भने 1। अब 0 भनेको 10 भन्नु पर्यो, 10बाट 8 घटायो भने 2। यसरी भ्यालेन्सी हुन्छ है, यसरी भ्यालेन्सी हुन्छ। भ्यालेन्सी यसरी बुझ्ने, भ्यालेन्सी यसरी बुझ्ने। ल अब त्यो पुरानो तरिका पनि हुन्छ फेरि, हेर है, त्यहाँ 0सम्म भएको थियो नि, अब 1 2 3 4 3 2 1 0 1 2। तर अब यो याद गर्ने हो भने हामीलाई ठ्याक्कै फस्फोरसको कति भन्दाखेरि जम्मै लेख्नुपर्ने हुन्छ नि, त्यसैले फस्फोरस 15 नम्बरमा, 15 भनेको 5, 5 भनेको 8बाट 5 घटायो भने 3 हो। यसरी चाहिँ सजिलो हुन्छ है। आर्गन भनेको 18, 18को 8 भइहाल्यो, 8बाट 8 घट्यो 0, यो 0। पोटासियम भनेको 9 रहेछ पछाडि, 19को 9, 9 भनेको 8बाट 9 घटायो भने 1, यो भयो। क्याल्सियम भनेको 20, 20 भनेको 10 भन, 10बाट 8 घटायो भने 2। यसरी भन्ने। क्लियर भयो सबैलाई? क्लियर भयो? क्लियर भयो सबलाई? सबले थाहा पायो यो कुरो? विवेकले बुझ्यो, पार्वतीले पनि बुझ्यो, स्मृति पनि, निकेशले पनि, जेनिसाले पनि, सुजनाले पनि, सनिसाले पनि, गुड। रुबिनाले 1 लेखाएको छ, 1 के थोप्लै होला, ल मानौँ। अमरले पनि बुझ्यो, Simon, Sudarshan, okay, Madhuriya, Jenisa, okay okay बुझिसक्यो। खै अरू पनि छन् जस्तो लाग्यो त। करुणा भेरी गुड, अनुषा खै कता छ थोप्लो, सन्दीप खै, स्मृति आएन त, नबुझेको हो स्मृतिले। सुप्रनले भेरी गुड। सुप्रन आजबाट हो? सुप्रन बोल त, सुप्रन हेलो। ए आइसक्यो ल। सुप्रन हेलो, सुप्रन तिमी आजबाट आएको हो? खै त बोल्दैन त।
हजुर सर।
ए ल ल ल, अब कन्टिन्यू आऊ ल। साँझ 6 बजेबाट हुन्छ है। ए 7 बजे हो क्या?
हस्।
ए साँझ 7 बजीबाट, 7 बजे त्यो ग्रुपमा आउँछ मेसेज है। अझै फेरि विजय, विजय तिम्रो अझै लेखाएको छौ विजय, विजयको पनि ल गुड, ल सबैको आयो। हो यसरी हामी भ्यालेन्सी थाहा पाउन सक्छौँ। भ्यालेन्सी किन इम्पोर्टेन्ट छ भने पछि हामीलाई क्याल्सियम र अक्सिजनको केमिकल रियाक्सन गर भने यहाँ के बन्छ भन्ने, के हो त बन्छ, कसरी बनाउने त्यो कुरा जान्नका लागि भ्यालेन्सी चाहिन्छ क्या। त्यसैले यो भ्यालेन्सी इम्पोर्टेन्ट हो भनेको बुझ्यौ नि। हो यसलाई यो च्याप्टरलाई म टाइम दिइरहेको छु, किन भन्दा यो बुझ्यो भने तिमीहरूले पछाडिको च्याप्टरहरू सबै बुझ्छौ, आउँछ क्या त्यसपछि। त्यसैले यसलाई अलिक टाइम दिइरहेको छु है म। अब एटमिक वेट पनि लेख नि त, अनि लेखेको लेखेन यो प्रोटोन र न्युट्रोन जोड्ने है, इलेक्ट्रोन र न्युट्रोन जोडे पनि हुन्छ अहिले त। क्रिस क्रस मेथडबाट हो, गुड। त्यसको लागि चाहिन्छ भ्यालेन्सी, त्यसको लागि भ्यालेन्सी चाहिन्छ। ल कति भयो त यो? 23 भयो, 24 भयो, 27 भयो, 28, 31, 32, 35 होइन? के भयो माथि तल भयो क्या हो? यसको यो, यसको यो, यसको माथि गयो, यसको यहाँ गयो, यसको यहाँ छ, यसको यहाँ भयो, यसको यहाँ भयो, यसको यहाँ आउँछ। यो त 40 भयो क्या हो? अनि यसको 39, यसको 40। यहाँबाट केही कुरो थाहा पायो तिमीहरूले? केही कुरो थाहा पायो? प्रोटोन र न्युट्रोन जोड्ने, प्रोटोन र न्युट्रोन जोड्ने। एटमिक वेट भनेको प्रोटोन र न्युट्रोन जोड्ने, यो र यो जोड्ने क्या, यो प्रोटोन र यो न्युट्रोन जोड्ने हो के। यो 12 र 11 जोड्यो भने 23, यो 12 र यो 12 जोड्यो भने 24, यो 14 र यो 13 जोड्यो भने 27, यो 14 र यो 14 जोड्यो भने 28 हो। यसरी जोडेको।
है, जोडेको। Good good. यसरी क्वेसन सोध्ने गर, नबुझेको सोध है। Thank you सुजनालाई, thank you है। ल एटमिक वेट पनि भयो, त्यसो भए क्लियर भयो होला है। एटमिक वेट यहाँसम्म क्लियर छ है, सबैले क्लियर बुझ्यौ। अब यो भ्यालेन्सीमा समस्या हुन्छ, भ्यालेन्सीमा समस्या हुन्छ कि हुँदैन अब? ल थोप्लो है त। ल म यहाँ इलिमेन्टको नाम लेख्छु, तपाईँहरूले भ्यालेन्सी फ्याट्टै लेखिहाल्ने है। ल यो खाली पानामा गरौँ है त। कसले फास्ट भन्छ लेख्छ त्यसको म यहाँ ट्याक्कै नाम भनिहाल्छु है त। ल भ्यालेन्सी भन्ने फटाफट। पार्वतीको फर्स्टमा आयो 1, very good. Sanisha, Rubina, Jayanti, Smriti, very good very good. ल हो यसको 1। ल क्याल्सियम पार्वती फर्स्ट है अहिले पनि। ल 2, okay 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 okay. Silicon, silicon Vivek है फर्स्ट अहिले। ल 4, सिलिकनको लागि चाहिँ विवेक फर्स्ट भयो। म्याग्नेसियम अमरनाथ फर्स्ट भयो। ल अमरनाथ फर्स्ट भयो है। जेनिसाको 2। एल्युमिनियम पार्वती फर्स्ट 3, अमरनाथ। ओहो हो त्यो हो, यस्तो एक्टिभिटी हुनु पऱ्यो है, एक्टिभनेस। Thank you है। अनि अर्को के छ भने argon, Simon first, good. 0 0 0 0 0। यसलाई के पनि भनिन्छ त? इनर्ट ग्यास है, इनर्ट ग्यास, इनर्ट ग्यास हो यो, यसको ब्यालेन्सी 0 हुन्छ। अब अर्को के दिउँ त भन्दाखेरि तिमीहरू झुक्किने भनेको कहाँनिर छ भन्दा एनएल अफ सोडियम भइसक्यो। Any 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 Parvati first, Amarnath second है, 0। अर्को के हुनसक्छ त भन्दाखेरि बेरेलियम, बेरेलियम बेरेलियम बेरेलियम, बेरेलियमको 2। ओए बेरेलियम बेरेलियम भन्दैछु। आहा, अमरनाथ झुक्कियो। बेरेलियम। सन्दीप कसरी 4 भयो? स्मृति 4 कसरी? बेरेलियमको 4 नम्बरको 4 होइन नि, 4 नम्बरको 4 होइन है, यो 10 भन्दा माथि मात्रै लागु हुन्छ त्यो नियम। 2 हो, भेरी गुड। त्यो के केटाहरू अहिले चाहिँ अब के दिउँ त भन्दाखेरि हिलियम, हिलियम फटाफट helium. Amar 0, very good. ओ 1 आयो सुदर्शन, सुदर्शनको 1 आयो है, सुदर्शन कन्फ्युज भयो। हिलियम 0 हो, हाइड्रोजनको 1 1, अमरनाथले 1, very good very good. Simon good, विजयको नि आयो Simon, Jenisa very good 1, Madhuriya 1, Nikesh 1, very good. ल गुड 1, thank you है, thank you. ल यस्तो चाँडो क्याप्चर गरेछ। ल अब प्रोटोन भन है, प्रोटोन। प्रोटोन त के भन्नु, इलेक्ट्रोन प्रोटोन त के भन्नु, त्यो त त्यो जति हो त्यति नै हो होइन। यसैमा अझ किने। ल अब अगाडि बढेँ है त। ल thank you सबैलाई, thank you. ल अब म जान्छु प्रिभियसमा। ल अब म जान्छु प्रिभियसमा। ओके, पेरियोड एन्ड ग्रुपको बारेमा भन्नु छ। पेरियोड र ग्रुप अब आइहाल्यो होला जस्तो लाग्छ मलाई। आयो कि आएन पेरियोड र ग्रुपको बारेमा भन त। पेरियोड र ग्रुप आयो अब। ल ठिक छ, पेरियोड र ग्रुप भइसक्यो। यो पेरियोड र ग्रुप थियो यहाँ नाम भइसक्यो। अब सेल एन्ड सब सेल है त। अब सेल र सब सेलमा, सेल एन्ड सब सेल। ल shell sub shell, shell and sub shell. कति फोन आएको हो आज त है।
राजै भयो कि क्या हो म त। Shell and subshell. अब चारवटा सबसेल छन् है, चारवटा सबसेल। पहिला सेलको कुरा गरौँ। सेल भनेको अर्बिटल हो है, अर्बिटल हो। सेल भनेको अर्बिटल हो जसमा के बस्छ, जसमा इलेक्ट्रोन रिभल्भ गर्छ। इलेक्ट्रोनको पाथ पनि हो यो, इलेक्ट्रोनको पाथ पनि हो जसमा चाहिँ इलेक्ट्रोन रिभल्भ गर्छ है। कस्तो हुन्छ भने बिचमा टक्क यो न्युक्लियस, न्युक्लियसमा प्रोटोन एन्ड न्युट्रोन बस्छन् अनि यसको वरिपरि जुन इलेक्ट्रोन हुन्छ यो घुम्छ हैन, यो घुम्छ। अनि यो बेस, यो इलेक्ट्रोन यसमा कति बस्ने कति राख्ने भन्ने कुरो दिन्छ 2n square रुलले हैन, 2n square रुलले दिन्छ। फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन हैन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन। कसरी त भन्दाखेरि अब हेर 2 इन्टु 1 को स्क्वायर भनेको 2 नै भयो, सरी 2 इन्टु 2 को स्क्वायर भनेको 8 भयो। अनि थर्ड सेलमा 2 इन्टु 2 को क्युब भनेको 2 2 जा 4 2 जा 8, 8 2 जा कति भयो, 2 2 4 2 8, 8 2 16 भयो नि हैन, 18वटा हुनुपर्ने जस्तो लाग्छ त, 18वटा। ए यहाँ 3 को स्क्वायर हो नि त, के भयो भने त 9 2 18 है। अनि 4मा 2 इन्टु 4 को स्क्वायर 32वटा हैन। हो यसरी कतिवटा इलेक्ट्रोन बस्ने भन्ने कुरा कसले दिन्छ त, 2n square रुलले दिन्छ है सेलमा। अब सेलहरू छ चारवटा, के एल एम र एन, के एल एम एन, चारवटा सेल, चारवटा सेल छ। अब यो चारवटा सेलमा कुनमा कतिवटा इलेक्ट्रोन बस्ने भन्ने कुरा यहाँ भइसक्यो। केमा दुईटा, एलमा आठवटा, एममा 18वटा र एनमा 32वटा है त, 32वटा। यो 20 सम्मको इलेक्ट्रोनहरूको लागि चाहिँ लागू हुँदैन है फेरि। जस्तो 20मा लेख्दाखेरि 288 नै लेख्छौँ हामी है, तर यो अरूको लागि चाहिँ हुन्छ। ल केएलएमएनमा 2 8 18 and 32, 2 8 18 and 32। यो भयो सेल, यिनीहरूलाई भन्छ सेल है। सेलहरूलाई रिप्रेजेन्ट गर्दाखेरि 2, 8, 8, 2 यसरी पनि रिप्रेजेन्ट गरिन्छ। 2 8 8 2, 2 8 8 2, यो पनि first shell, second, third, fourth यसरी। अनि सबसेल भनेको चारवटा हुन्छ। सबसेल कतिवटा हुन्छ? चारवटा। सबसेल हुन्छ कतिवटा? चारवटा। यिनीहरूको नाम के छ? SPDF, SPDF, SPDF। यो सबसेल नामबाटै क्लियर छ। सबसेल भनेको यो सेलको भन्दा भित्र हुन्छ, यो सेलको भित्र बस्छ यो, त्यसैले सबसेल है। सेलको भित्र बस्छ त्यसैले सबसेल। कहाँ बस्छ भनेर त सोध्दैन, तर सेलको भित्र हुने हुनाले यसलाई सबसेल भनेको कसरी हुन्छ म अहिले भनिहाल्छु है त। ल हेर्नु, अब यसको नाम हो, यो यसको नाम छ है। एस भनेको हुन्छ सार्प। यिनीहरूको नाम पनि सोध्यो भने चाहिँ यो एस भनेको के हो? सार्प। यसको नाम सार्प, त्यसैले एस सार्प। पी भनेको प्रिन्सिपल है, प्रिन्सिपल, प्रिन्सिपल क्वान्टम नम्बर भन्ने सुने होला कहीँ कहीँ, त्यो पिएल है, पिएलई भएछ, पिएल प्रिन्सिपल। डी भनेको डिफ्युज, डिफ्युज है, डिफ्युज। अनि एफ भनेको त अब एफ भनेको फन्डामेन्टल, फन्डामेन्टल यिनीहरूको नाम है। कहिलेकाहीँ नाम पनि सोध्न सक्छ, एस स्ट्यान्ड्स फर भनेर भन्यो भने त्यतिखेर चाहिँ हामीलाई चाहियो, नाम पनि चाहियो होइन। त्यसैले एस भनेको सार्प, पी भनेको प्रिन्सिपल, डी भनेको डिफ्युज, र एफ भनेको फन्डामेन्टल। यिनीहरूको नाम हो यो, यिनीहरूको नाम sharp, principal, diffuse and fundamental. Sharp, principal, diffuse and fundamental, चारवटा नाम भने मैले के भने? एस भनेको सार्प, पी भनेको प्रिन्सिपल, डी भनेको डिफ्युज, एफ भनेको fundamental. Sharp, principal, diffuse and fundamental. ल, एसपिडिएफ थाहा भयो है, नाम थाहा भयो नि सबैलाई? नाम थाहा पाउनुभयो? Sharp, principal, diffuse and fundamental. ल, चारवटा नाम सबैले लेख्नुभयो, नाम लेख्नुभयो, sharp, principal, diffuse and fundamental. अब यिनीहरूमा कतिवटा इलेक्ट्रोन बस्छ त? अब हेर्नु है, यो जुन सार्प छ यो सार्पमा बस्छ दुईटा इलेक्ट्रोन। सार्पमा कतिवटा इलेक्ट्रोन? दुईटा इलेक्ट्रोन। एसमा कतिवटा इलेक्ट्रोन? दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन। पीमा छवटा इलेक्ट्रोन, पीमा छवटा इलेक्ट्रोन, पीमा छवटा इलेक्ट्रोन बस्छन्। डीमा 10वटा इलेक्ट्रोन बस्छ। डीमा कतिवटा इलेक्ट्रोन बस्ने? 10वटा। एफमा कतिवटा इलेक्ट्रोन बस्छ त भन्दाखेरि 14वटा इलेक्ट्रोन बस्छ, 14वटा बस्छ है। एफमा 14वटा इलेक्ट्रोन बस्छन्, डीमा 10वटा इलेक्ट्रोन बस्छन्। के भन्छ? चारको डिफरेन्समा हुन्छ। के डिफरेन्स? ए अँ हो, दुई, दुईमा चार जोड छ, छमा चार जोड 10, दसमा चार जोड 14 हो, चार चारको डिफरेन्स। यसमा छवटा बस्छ, यसमा दुईटा बस्छ है। अब यो के सेलभित्र कुन सबसेल हुन्छ भनेर सोध्यो भोलि इक्जाममा तिमीहरूलाई। भोलि इक्जाममा यो के सेलभित्र कुन सबसेल हुन्छ भनेर सोध्यो भने दुईटा इलेक्ट्रोन हुन्छ, त्यसैले यहाँ जम्मा यसवटा यस सबसेल मात्रै हुन्छ, त्यसमा यस सबसेल मात्रै हुन्छ, एस सबसेल हुन्छ भनेर बुझ्नु पर्यो है। के सेलभित्र यस सबसेल हुन्छ, के सेलभित्र यस सबसेल हुन्छ। एलमा के के हुन्छ त्यसो भए? एलमा हुन्छ यस पनि हुन्छ, पी पनि हुन्छ। किन? किन भन्दा यहाँ दुई, दुई प्लस छ, दुई प्लस छ आठ हुन्छ नि त, दुई प्लस छ आठ हुन्छ, हुँदैन? त्यसैले यो एल भन्ने सेलभित्र यस र पी दुईटा सबसेल हुन्छन् भनेर बुझ्नु पर्यो है। एल भन्ने सेलभित्र एस र पी भन्ने सबसेल हुन्छ भनेर बुझ्नु पर्यो। S belongs to S and P subshell भनेर बुझ्नु पर्यो है। तिमीहरूलाई भोलि इक्जाम आयो, which subshell is located in L cell, यस्तो क्वेसन पनि आएको छ एकचोटि है। एल सेलमा कुन सबसेल लोकेट हुन्छ भन्यो भने हामीले के भन्नु पर्यो त? एस एन्ड पी भन्नु पर्यो है। एलमा चाहिँ एस एन्ड पी हुन्छ भनेर भन्नु पर्यो, एस पनि हुन्छ पी पनि हुन्छ भन्नु पर्यो। त्यसै गरी यो एममा चाहिँ एस पनि हुन्छ, पी पनि हुन्छ, डी पनि हुन्छ। हेर न, 2 + 6 + 8, ए सरी 10 होइन, 10 हो नि त, डीमा 10 हो नि त, 10 10 छ 16 2 18, 18वटा। अब एनमा सबै हुन्छ, एस पनि हुन्छ, पी पनि हुन्छ, डी पनि हुन्छ, एफ पनि हुन्छ, चारवटै हुन्छ। एस 2 + 6 + 10 + 14, यो सबै जोड्यो भने कति हुन्छ त? 32 हुन्छ भनेर बुझ्नु पर्यो। ल, यहाँसम्म कसैलाई कुनै क्लियर क्वेसन छ? एनी क्वेसन? क्वेसन टाइप गर। ल ठिक छ, सबैले बुझेको छ है। Very good, thank you, thank you. हो, यो एक्टिभिटी चाहिँ देखाउनु पर्यो विद्यार्थीले होइन त, अनि पो बल्ल पढाउनु जस्तो लाग्छ। ओके, सेल र सबसेलको बारेमा क्लियर भयो होला। सबसेलभित्र के अरे सेलभित्र सबसेल हुन्छ, सबसेल चारवटा हुन्छन्, एसपिडिएफ। यिनीहरूको नाम एस भनेको के अरे सार्प, पी भनेको प्रिन्सिपल, डी भनेको डिफ्युज, एफ भनेको फन्डामेन्टल। त्यसै गरी केएलएमएन, एमएन, योमा चारवटा सेलहरू हुन्छन्। यो मात्र होइन, स्क्रिन आएन रे, अरूकोमा पनि आएन,
आएछ।
त्यही त मेरो पनि आएछ त।
के भयो त निकेश भाइको के भयो त? निकेश भाइ त यहीँ माथि छ त हौ, के भयो? यहाँ मुनि आएर हेर्दा नि भयो। यहाँ म कहाँ गयो? ए आइरह त खोइ, यहाँ त मेरो छ त। निकेश भाइ के भयो तिम्रो? यहाँ छ है, यहाँ छ, तिम्रो मात्रै खै के भयो? यहाँ त मजाले आएको छ है। ओके, एसपिडिएफ चारवटा बुझ्यो होइन? सबैले बुझ्यो होइन त? बुझेपछि थोप्लो। नेट स्लो भएको चाहिँ हो हाम्रो, यहाँ मेरो पनि अलिक ल्याग गरेर आयो। ल ओके, यो यहाँसम्म मलाई लाग्छ I hope सबैले बुझ्यो होला है त। ल एसपिडिएफ को बारेमा सबैलाई क्लियर भयो होला है। अब सेलको बारेमा क्लियर भयो, सबैलाई क्लियर भयो सेलको बारेमा? ल good, shell and sub shell भयो। अब यो एउटा यो इलेक्ट्रोनिक कन्फिगरेसनसम्म जाउँ अनि आजलाई बन्द गरौँ है त। यो आउफबाउ प्रिन्सिपल छ एउटा है, यो आउफबाउ प्रिन्सिपल साइन्टिस्टको नाम है, फेरि आउफबाउ भने चाहिँ आउफबाउ के भन्छ भने यो इलेक्ट्रोनहरू जुन सेल र सबसेलमा बस्छन्, सेल र सबसेलमा जुन कन्फिगरेसन छ, एरेन्जमेन्ट छ, arrangement of electrons in their shell and subshell is known as electronic configuration. Electronic configuration. अब यहाँनिर मैले यो लेख्दै गर्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन भनेको एरेन्जमेन्ट रहेछ। एरेन्जमेन्ट पनि जथाभावी गरेर हुन्छ त हुँदैन नि। एरेन्जमेन्ट गर्ने विवेक भाइ भन त के छ, तिमीले हात रेज गरेर रहेछ। हुन्छ हुन्छ, म अर्को कलर युज गर्छु। हट्यो त नाम? ए ल ओके, यो येल्लो नै देखिन्छ क्या यसमा। ल, arrangement of electrons in their shell and subshell is known as electronic configuration है। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको इलेक्ट्रोनहरूको के हो त? एरेन्जमेन्ट हो, इलेक्ट्रोनहरूको एरेन्जमेन्ट हो। कहाँ त भन्दाखेरि तिनीहरूको सेल र सबसेलमा, सेल र सबसेलमा जुन एरेन्जमेन्ट छ त्यसलाई हामी इलेक्ट्रोनिक कन्फिगरेसन भनेर भन्छौँ। अहिले आइहाल्छ त्यो डेफिनेसन त आउँछ, तर अहिले जस्ट यति बुझौँ है। आउफबाउले यही कुरो गरेको, एरेन्जमेन्ट गर्ने कुरा चाहिँ कहाँ के को आधारमा गर्ने त भन्दाखेरि इन्क्रिजिङ इनर्जीको आधारमा, इन्क्रिजिङ इनर्जीको आधारमा है। The electrons in an atom are so distributed that they occupy shells in the order of their increasing energy. यो नै हो आउफबाउ प्रिन्सिपल है। प्रिन्सिपल लेख भन्यो भने यो लेख्ने, ल प्रिन्सिपल लेख भन्यो भने यो लेख्ने। के भने the electrons in an atom are so distributed, इलेक्ट्रोन्सहरू त्यसरी डिस्ट्रिब्युट गर्ने, कसरी डिस्ट्रिब्युट गर्ने त? They occupy the shells. पहिला कुन सेल अक्युपाई गर्छ भने इनर्जी चाहिँ के हुनु पर्यो? इन्क्रिजिङ हुनु पर्यो, इन्क्रिजिङ इनर्जी, इनर्जी इन्क्रिजिङको आधारमा चाहिँ पहिलो फर्स्टमा सबभन्दा कम इनर्जीको फुलफिल हुने भयो, त्यसपछि अलि बढी इनर्जीको, त्यसपछि अलि बढी इनर्जीको, त्यस्तो भन्न खोजेको अहिले है। इन्क्रिजिङ इनर्जीको आधारमा फुलफिल गर्दै जाने भनेको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको गर्दाखेरि त्यसरी फुलफिल गर्दै जाने भनेको है। जस्तो अब यो फिगर यहाँ घुमिरहेको छ नि यतापट्टि हेर त, सबभन्दा पहिला 1s भन्ने छ, सबभन्दा लोएस्ट इनर्जी भएको, त्यसपछि 2s, 3s, 4s, 5s, 6s, 7s, अनि यतापट्टि 2p, 3p, 4p, 5p, 6p, 7p। किन यहाँ 1p भएन नि? 1p हुँदैन नि, किन हुँदैन 1p? ल भन्नु, कसैलाई थाहा छ 1p किन भएन यहाँनिर? यहाँ मैले 1p किन लेखेन ल भन्नु? 1p भन्नुहोस् त, भन्नुहोस् त, 1p नलेख्नुको कारण के हुनसक्छ? 1p भन्नु, भर्खर सेल र सबसेल बुझ्यो भने होइन, 1p किन लेखेन? 1 भनेको सेल हो के? वान सेलमा पी थियो कि थिएन? फर्स्ट सेलमा पी थियो कि थिएन?
हो, थिएन नि, त्यही नभएर नलेखा भर्खरको हो। यहाँ हेर्नु त, यो यहाँनिर छ होइन। ल ए यो 1 हो नि त फर्स्टको है किन, यो 1 हो नि, यो 1, यो 2, यो 3, यो 4, यो 1 मा खोइ यो एल छँदै छैन, त्यसैले नलेखा है। यहाँ नभए नलेखा हुँदैन। 1p, 1p हुँदैन, 1d पनि हुँदैन। हेर्नु डी त 3 मा गएर डी छ, यो 2d छ छैन नि, 2 मा डी छ छैन नि, त्यो पनि लेख्दैनौँ हामी। हो यसरी है। ल यहाँ 2d छ नि त, छैन नि, यहाँ खोइ 2d, 2d पनि छैन, 1d पनि छैन, यहाँ 4f, 3f खोइ छैन नि, 2f पनि छैन, 1f पनि छैन। नहुनुको कारण के त भन्दा त्यो छैन, त्यहाँ हुँदैन, त्यहाँ बस्दै बस्दैन इलेक्ट्रोन, त्यसैले नलेख है। हो यसरी भर्दाखेरि कसरी लेख्ने त भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि कसरी लेख्ने त भन्दा सबसेलको बेसिसमा सबभन्दा पहिला के लेख्नु पर्यो, 1s लेख्नु पर्यो, त्यसपछि के लेख्नु पर्यो, 2s लेख्नु पर्यो। यो कसरी गएको छ हेर्नु त, 2s, 2s पछि कहाँ गइरहेछ हेर त, यी dot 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 लाइनले कहाँ गइरहेछ, 2p मा गइरहेछ नि, 3s मा गयो गएन नि, 2p मा जान्छ, 2p, त्यसपछि 3s, त्यसपछि कहाँ गयो 3p, त्यसपछि 4s, त्यसपछि कहाँ गयो 3d, त्यसपछि कहाँ गयो 4p, त्यसपछि कहाँ गयो 5s, त्यसपछि 4d हैन। हो यसरी यसरी गयो, यो धेरै पढिरहनु परेन माथिसम्मै, यसरी गयो नि त। फर्स्टमा 1s मा गयो, त्यसपछि 2s मा गयो, त्यसपछि 3p मा गयो, त्यसपछि 3s मा गयो, त्यसपछि 3p मा गयो, त्यसपछि 4s मा गयो, त्यसपछि 3d मा गयो, है के भयो हैन गयो, त्यसपछि 4p मा गयो, त्यसपछि 5s मा, त्यसपछि 4d मा, यसरी गयो नि त। अब यो चित्रलाई आफै पनि बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ भने यसरी बनाउन सकिन्छ है। कतिखेर चाहिँ आफै हुन्छ, कतिखेर हुँदो रहेछ। यहाँ यसरी बनाउने, पहिला आफूले बनाउने बेला यसरी बनाउने है। फर्स्टमा लेख्ने 1s, 2s, 3s, 4s, 5s, 6s, 7s। 7s सम्म किन लेख्या लो भन अब कसैले 7s सम्म किन लेखेको लो भन, 8s पनि लेख्न मिल्थ्यो होला नि त। भन्नुहोस् त कसै एकजना लेख्नु ल्या, लेख्न त मिल्छ नि। विजय लेख त, विजय भाइ हेलो भन त, 8s किन नलेखेको हामीले? 8s नलेख्नुको कारण के? सुदर्शन भन त, सुदर्शनले ल भन त किन नलेखा ल भन, गफ देऊ न, गफ दिनु हुन्छ क्या, म रिसाउँदिनँ। खै त Okay, no idea. Okay, idea हुनु पर्थ्यो हौ, अहिले मैले भनेपछि ए भन्छौ तिमी, मलाई थाहा छ। भेरी गुड, भेरी गुड साइमनले, भेरी गुड, thank you तिमीलाई। हाइएस्ट पेरियडै 7 हो, 7 भन्दा बढी पेरियडै छैन त कसरी लेख्छौ? पेरियडको आधारमा लेख्ने हो नि त यो त, होइन? यहाँ पढाइरहेको कुरो हावातालमा बोलिरहेको भए त भइगयो, सकिएको त होइन, बेसिसमा हुनु पऱ्यो नि त, यो त साइन्स हो नि त, यो त के भन्छ प्रुफमा विश्वास गर्छ नि त। 8 लेख्नेले त्यत्तिकै लेखिदिए त भएन होइन, 7वटा पेरियड हुनाले 7सम्म लेखा मात्रै हो है, नत्र त 8 लेखिदिए भयो, 9 10 11 12 सौ कतिसम्म सकिन्छ लेख्यो भने त मिल्दैन नि त्यसरी होइन। बिना पेरियडै जम्मा कतिवटा छ, 7वटा छ, त्यसैले 7S सम्म लेखेको है। अब जाउँ 2p, 1p किन लेखेन बुझिहाल्यौ, अनि ठाउँ त छोड्नुपर्छ, यो अलि मुनि लेख्नुपर्छ। 1p किन लेखेन भने फर्स्ट सेलमा यो फर्स्टमा फर्स्ट अर्बिटमा पी हुँदैन है, फर्स्टमा पी हुँदैन, त्यसैले सेकेन्डबाट लेखेको। यो भनेको पेरियड हो नि त, यो अगाडि जुन लेखिरहेको छौँ हामी यो 1 S 2 3 हो, सब यो के हो पेरियडहरू हो है। 2p 3p 4p 5p 6p 7p। त्यसपछि यहाँ र यहाँ लेख्न मिलेन डीलाई, 3d, 4d, 5d, 6d, 7d। अब यो यहाँ पनि भएन, यहाँ पनि भएन, यहाँ पनि भएन, हैन? 4f, 5f, 6f, 7f, यसरी है, यसरी लेख्ने नि त। अब काट्दाखेरि यसरी काट, चट्टै यसरी काट, अनि काटेकोलाई यहाँ लेखिहाल है, 1s भनेर लेख, 1s। यो सबैले बुझ्नुपर्छ है। यो त पर्सि इक्जाममा आउने एउटा क्वेसन 1 नम्बरको मार्क्स फिक्स हो, ग्यारेन्टी हो, ग्यारेन्टी। हामी त ग्यारेन्टी लिएर पढाउँछौँ नि त, हैन? ग्यारेन्टी 1s। अनि यो फेरि काट, यी छड्के काट्ने हो, अरू काटिएन, 2s काटियो, 2s लेख, 2s लेख्यौ। अब फेरि काट यसलाई, यसरी माथिबाट काट्ने है, माथिबाट। पहिला 2p काटियो अनि 3s काटियो, हैन? पहिला 2p काटियो, कसैको 2p काटियो, त्यसपछि 3s, 2p 3s, पहिला 2p अनि 3s। त्यसपछि फेरि काट छड्के, 4p के अरे सरी 3p 4s, 3p 4s। त्यसपछि फेरि जाऊ, यसरी जानु पर्यो। कुन भयो? 3d 4p 5s। अब बाँकी लेखिरहनु पर्दैन हामीले है, बाँकी जान्न आवश्यक छैन, यतिको गर्छौँ हामी, 30 सम्मको गर्छौँ, त्यसैले यो बाँकी जान्न आवश्यक भएन। 30 सम्म चाहिँ जान्नुपर्छ है। 30 सम्मको नाम थाहा छ कि छैन तपाईँहरूलाई? 30 सम्मको नाम थाहा छ कि छैन? 30 सम्म नाम थाहा छ कि छैन? हेर त्यहाँ लेख त, च्याटमा लेख, 30 सम्म आउँछ कि आउँदैन? 20 सम्म त आयो होइन, 30 सम्मको नाम आउँछ कि आउँदैन? च्याट गर, च्याट गर। आउँदैन है, आउँदैन, आउँदैन। ल 30 सम्म कण्ठ गर्ने, म लेख्छु अहिले, 30 सम्म लेखाइदिन्छु अहिले म। ल ठिक छ, भयो। ल गुड। यो लेख्यौ पहिला, यो लेखिसक्यौ सबैले, यो डायग्राम बनाएर काटेर यतिसम्म काटेर यो लेख्यौ। ल गुड, भयो भयो। ल अब यहाँ हेर, अब यिनीहरूमा इलेक्ट्रोन भर्नु पर्यो नि त होइन। अब इलेक्ट्रोन भरौँ है। 1s, यसमा कतिवटा इलेक्ट्रोन बस्छ भन्नु त? यसमा कतिवटा इलेक्ट्रोन बस्छ? दुईटा हो। यो यसको पावरमा 2 लेख्ने, जहाँ जहाँ यस छ नि त्यहाँ त्यहाँ 2 लेख्ने। SS2, यसको टाउकोमा 2 लेख्ने सबैले, एस भए ठाउँमा 2 लेख्ने, जहाँ जहाँ यस हुन्छ नि त्यहाँ त्यहाँ 2 लेख्ने। ओहो हुन्छ हुन्छ अमर, त्यत्रो टाइप गरिस् तैँले, अहिले म लेखाउँछु बाँकी। ल टाउकोमा 2 लेख्ने हो, टाउकोमा एसको टाउकोमा 2 लेख्ने, एसको टाउकोमा। अब पीमा कतिवटा हुन्छ? 6वटा हुन्छ होइन। पीमा 6, गुड सनिसा 6 लेख्ने, पी भएको ठाउँमा 6 लेख्ने, पी भएको ठाउँमा 6 लेख्ने। अब डीमा कतिवटा बस्छ? डीमा 10, 10, भेरी गुड, 10। डीमा 10 लेखिदिउ हो, यति भएपछि फुलफिल भइहाल्यो नि। 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d10, 4p6, 5s2, यसरी है। इलेक्ट्रोनिक कन्फिगरेसन गर भने नि यसरी गर्ने हो। जतिवटा इलेक्ट्रोन हुन्छ नि त्यहाँसम्म जाने हो। फेरि यो होइन, यो पुरै हो लेख्ने होइन नि, जहाँसम्म इलेक्ट्रोन जान्छ, जतिवटा इलेक्ट्रोन हुन्छ त्यतिसम्म जाने। जस्तो दुईटा मात्र इलेक्ट्रोन भएको कहाँ यो पुरै लेख्नु पर्यो त? परेन नि। यो 1s2 लेख्ने सकियो, यति 1s2 लेख्ने सकियो। जस्तो हो हाइड्रोजनको कतिवटा इलेक्ट्रोन, हाइड्रोजनको कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन हो, गुड, एउटा एउटा हो भने कहाँसम्म जानु पर्यो त? एउटा इलेक्ट्रोन कहाँसम्म जान्छ? यहीँसम्म जान्छ नि त। यहाँनिर लेख्ने 1s1 लेख्ने, सक्यो, फिनिस्ड है। हाइड्रोजनको एउटा इलेक्ट्रोन हो भने 1s1 सक्यो। हिलियमको कतिवटा इलेक्ट्रोन? दुईटा, भेरी गुड स्मृति दुईटा, सनिसा दुईटा, रुबिना दुईटा, पार्वती दुईटा, हो गुड। भनेपछि दुई भनेपछि दुईसम्म जानु पर्यो, यहाँसम्म मात्रै जानु पर्यो, यति। ए के लेख्नु पर्यो यहाँ? 1s2 लेख्नु पर्यो। अस्ति हामीले भनेको थियो नि हिलियम चाहिँ के अरे के भन्छ हिलियम, हिलियम चाहिँ के हुन्छ अरे एस ब्लक इलिमेन्ट हो भनेको थिएँ नि, हेर त यी इलेक्ट्रोन यसमा गएर बस्यो नि त, यसमा गएर बस्यो, त्यसैले यसको भ्यालेन्सी कति भयो, के अरे सरी यो चाहिँ कुन ब्लकको भयो त, एस ब्लकको भयो। यसरी हो ब्लक छुट्टिएको यसरी है। ल अनि लिथियम, लिथियमको इलेक्ट्रोन कतिवटा, तिनवटा, तिन भएपछि तिनसम्म जानु पर्यो, वान एस टू भइहाल्यो, वान एस टू भइहाल्यो, अनि two S one, two S one, two S one, three भयो नि त होइन, थ्री हो लिथियम। अब बेरिलियममा जाउँ, बेरिलियमको चार है, चार, चार भएपछि कतिसम्म जानु, वान एस टू, टू एस टूसम्म जानु पर्यो, भइहाल्यो। हो यसरी सबै गर्ने ल। ल 20सम्म गर्ने तपाईँहरूलाई होमवर्क भयो, होमवर्क भयो यो है, होमवर्क गर्ने भोलि मलाई पर्सनल्ली पठाउने मेसेन्जरमा है होमवर्क। ल या त्यो ग्रुपमा हालिदिनु हुन्छ, म त्यहाँ हेरिहाल्छु है त, तपाईँहरूको ग्रुप छ नि, ग्रुपमा हालिदिनु ल, अनि म हेरिहाल्छु। अब लास्ट कुरा गर्छु हो, इलेक्ट्रोनिक कन्फिगरेसन भनेको के रहेछ है? Electronic configuration is defined as the distribution of electrons into the orbitals of an atom. Orbital भनेको सेल र सब सेललाई अर्बिटल भन्छ, सेल र सब सेललाई अर्बिटल भन्छ, सेल र सब सेललाई अर्बिटल भन्छ, अर्बिटल। अब म तपाईँहरूलाई एउटा त्यो 30सम्म लेखाउनु पर्यो होइन त, 30सम्म लेखाउनु पर्यो। ल लेख त 30सम्म, यी 21देखि 30सम्म यहीँ छ। यी स्क्यान्डियम लेख, यो यहाँबाट लेख है, यति ए 30सम्म यो वाला लेख्ने। 21मा स्क्यान्डियम, ट्रिटिनियम, भ्यानेडियम हो, गुड। ल माधुर्य लेखिसकेको, भेरी गुड, यही हो। नम्बर थाहा पाउने है, नम्बर, नम्बर। ए फुल नेम चाहियो, फुल नेम त गुगलमा खोज न पाइहाल्छ त है। ल म यहाँ हेरिदिइहाल्छु आजकल। ल लेख, लेख लेख ल। टेक्नोलोजी या सन्दीप भाइ, टेक्नोलोजी हो के गर्ने। Scandium, vanadium, sorry scandium, tritium, titanium भन्छ है, ट्रिटिनियम भने अर्कै हो फेरि, titanium, vanadium, chromium, manganese, iron, आइरनलाई फेरियम पनि भन्छ है, iron, cobalt, nickel, copper, zinc. कपरको see you हुन्छ सिम्बल, सियु क्युप्रमबाट आएको हो यो, त्यसैले सियु। ए यहाँ सिम्बल रहन्छ ल, सिम्बल ल, यो सुरु सुरुमा दिएको नि, यो कालो लेखेको यो सिम्बल हो है यो। स्क्यान्डियम भनेको एससी, यहाँ यो रहन्छ फेरि। ए स्क्यान्डियम, ट्रिटिनियम, भेनेडियमको भी, क्रोमियमको सिआर, म्याग्निजको एमएन, आइरनको एफई, कोबाल्टको सिओ, निकेलको एनआई, कपरको सियु र जिङ्कको जेडएन, जिङ्कको जेडएन। ए बुकमा के फुल नामै छ, पुरै नामै छ? मैले त बुकै हेरेँ होइन, आज बुकै छैन मसँग। ए नेम छैन, यो सिम्बल नम्बर होइन, नेमै जान्नु पर्यो नि, पढ्नै नि जान्नु पर्यो फेरि। एससी भनेको स्क्यान्डियम, स्क्यान्डियम है, स्क्यान्डियम, स्क्यान्डियम, यो पढ्नु पनि जान्नुपर्छ नि फेरि, स्क्यान्डियम। अँ भयो भयो, पार्वतीले कहाँबाट खोजेर ल्याएछ, गुड। स्क्यान्डियम, यो के हो? टिटानियम, टिटानियम है, टिटानियम। भ्यानेडियम, यो भ्यानेडियम देखिँदैन होला, सेतो सेतो पऱ्यो, भ्यानेडियम। यो क्रोमियम, क्रोमियम है, म्याग्निज, यो म्याग्निज र म्याग्नेसियममा झुकिन्छ है, म्याग्निज एमएन, म्याग्नेसियम एमजी, म्याग्निज, यो आइरन भइहाल्यो।
आइरन, अनि यो कोबाल्ट, कोबाल्ट, यो निकेल होइन, निकेल, यो कपर, यो जिङ्क। ल, जिङ्क।